अब फेल भइहाल आर्मीमा, दाँत किराले खायो अरे।
ए, अन्त के गर्नु पर्यो त?
हेलो गाइज, म चाहिँ नेपाल आर्मीमा फेल भएपछि घर आइपुगेको छु। हेर्नु है त अब बुबाको रियाक्सन कस्तो हुन्छ हैन। आफ्नो अब छोराछोरीको जहिले पनि आमा बाउले चाहिँ राम्रै होस् भन्ने सोचेको हुन्छ। मेरो बुवाको पनि रियाक्सन हेर्नु है। बुबा जय मसी, जय मसी। अब फेल भइहाल आर्मीमा, के हाल्नु त,
के हो?
दाँत किराले खायो अरे।
ए, अन्त के गर्नु पर्यो त?
खोइ भरेर चाहिँ आइज भन्छ, अब अर्कोचोटि भनेर भन्छ।
भरेर आइज रे। के हो दा?
यो चोटिलाई यस्तै हो भनेर फ्यालिदियो, नत्र अरू सबै ठिक छ भनिरहेको थियो।
कस्तो दाँत सबै चेक गरेर दाँत किरा लाग्यो नहुने कस्तो
केही हुन्न नि। अब पावर नि कोही होइन, अनि भन्ने मान्छे नि होइन, भनसुन गर्ने मान्छे आए ठ्याक्कै हुन्थ्यो। तर अब आफ्नो त को हुनु।
भरेर के भरिँदैन।
फेरि फेरि खै ट्राई चाहिँ गर्नु पर्ला। अब एकचोटि छ उमेरले, लास्टचोटि भ्याउँछ भाइले भनेर भनिरहेको थियो। कति सालको भन्दाखेरि 61 भने। अब मेरो जन्म दर्तामा त 61 छ नि त, म 62 भएँ, 61को छ। अनि एकचोटि चाहिँ भ्याउँछ लास्ट भन्छ। ल हेर्नुहोस् गाइज, तपाईँहरूले देखिहाल्नुभयो होइन, आफ्नो छोराछोरी चाहिँ अलि असफल भयो भने जे भए जस्तै सहनशीलता भए तापनि अलि निराश त भइहाल्छ नि। तपाईँहरूले रियाक्सन हेरिहाल्नुभयो है। ल thank you for watching my video. यस्तै हो, कहिलेकाहीँ असफल सफल भइन्छ, हार मान्नु भएन।